मेरो नाम सुरज हजारे दाहाल। हजारे मेरो भारतीय बाबुको थर हो भने दाहाल मेरो नेपाली आमाको थर हो। म सानोमा हुँदाखेरि जुन थर राखियो त्यो मलाई सोधेर राखिएको थिएन, किन भन्दाखेरि हाम्रो समाज पितृसत्तात्मक समाज छ। नर्सरी क्लासमा नै बाबुको थर लेखिन्छ र कक्षा 8मा जुन थर हुन्छ हाम्रो जिन्दगीभर त्यही थर हुन्छ। तर यो मान्नेमा यो होइन कि मेरो आमा बाबामा कुनै समस्या चाहिँ थिएन, कुनै समस्या यस्तो हुनसक्छ यहाँ चाहिँ। मेरो बाबामा कुनै समस्या होइन कि मेरो बुवाको मृत्यु भइसक्यो, उहाँ भारतीय नागरिक हुनुहुन्थ्यो, म नेपाली अनागरिक र आमा मेरो वंशज नागरिक। र मेरो अहिलेसम्म नेपालबाट जन्मदर्ता छैन र मैले नागरिकता पनि पाएको छैन। र संविधानले नेपाली कुनै पनि व्यक्तिको बाबु आमा नेपाली भएमा वंशज पाउँछ भनेको छ। तर तल संविधानमा सानो अक्षरले के लेखेको छ भन्दाखेरि यो संविधानमा जहाँ जे लेखेको भए पनि दोस्रो दर्जाकी नेपाली आइमे भन्न खोजेको त्यही हो। महिला शब्द उनीहरूले लेखे पनि दोस्रो दर्जाकी नेपाली आइमेबाट जुन विदेशी पुरुषबाट जन्मेको बच्चा हुन्छ उसले अङ्गीकृत पाउँछ भनेको छ। अङ्गीकृतको अर्थ के हो भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो देशको नागरिकता त्यागेपछि अर्को देशको नागरिकता लिएकोलाई मात्रै अङ्गीकृत भनिन्छ। तर यहाँ म कसरी अङ्गीकृत भएँ? मेरो विदेशी बाबु अङ्गीकृत हुन सक्थे, अथवा नेपालमा 15 वर्ष बसेका कुनै व्यक्ति अङ्गीकृत हुन सक्छन्, अथवा मेरै सहर पोखरामा अस्ति भर्खर एउटा पुतली बाजेले नागरिकता पाए, समानार्थ नागरिकता पाए, उनी बेलायती नागरिक थिए, उनले नेपालको लागि राम्रो काम गरे, उनले 15 वर्षपछि पाए। मेरो हकमा जब मैले मेरो विदेशी बाबुको देशबाट नागरिकता नै लिएको छैन भने म कसरी अङ्गीकृत? एउटा प्रश्न थियो। ठिक छ, म संविधानलाई मान्नुला, त्यो अङ्गीकृत पनि मैले अहिलेसम्म पाएको छैन। र यस्तै गरी अङ्गीकृत नागरिकता पाउने व्यक्तिले शपथ ग्रहण गर्नुपर्छ भनिएको छ। मैले कतै पढेँ पत्रिकामा, शपथ ग्रहण किन? नेपाली पुरुषले विदेशी महिला विवाह गरेर विदेशी महिला त्यही बिहारबाट नेपाल आउँदाखेरि भोलिपल्टै नेपालको नागरिकता पाउने, ऊबाट देशलाई खतरा नहुने, उसलाई नेपालको संस्कृति नआए पनि हुने। म 30 वर्षको उमेरमा टेक्दा गर्दा गर्दै नेपाली महिलाको कोखबाट 9 महिना बसेर 30 वर्षको उमेरसम्म हुँदा मैले किन नपाउने? देशबाट मलाई कसरी खतरा भयो? र अर्को, यो जुन सहरमा म आएको छु यो मेरो मामाको सहर हो। किन भन्दाखेरि भन्नेले भन्छन् म भान्जा हुँ नेपालको लागि र देशबाट खतरा छ। भान्जा भान्जीले देशलाई खतरा भनिन्छ, किन भन्दाखेरि म विदेशी बाबाबाट जन्मिएँ र म उनीहरूको लागि भान्जा होला, तर म यो देशको एउटा नागरिक हुँ। र यस्तै गरी हामी कहिलेसम्म अनागरिक हुने हो? कति वर्षसम्म? म यहाँ यो कार्यक्रमहरूमा आउँदै गरेको 5-6 वर्ष भइसक्यो। त्यो जुन संविधान आउँदै थियो वा राख्ने अथवा र राख्ने आमा बाबुको भन्ने कुरामा त्यो र्यालीदेखि लिएर म अहिलेसम्म यहीँ आइरहेको छु। त्यो बेला म 22 वर्षको उमेर थिएँ, म अहिलेसम्म 30 वर्ष भइसकेँ। जुन बेला नागरिकताको प्रावधान आएको थियो, सिम कार्ड लिने मेरो उमेर थियो 18-19 वर्ष। त्यतिखेर नेपालको संविधान सायद त्यो राजाको बेलाको संविधान थियो, 47 सालको संविधान, त्यो कार्तिक 22 गते जारी भएको। त्यसपछि 63 सालको संविधान आयो, माघ 1 गतेको संविधान, त्यहाँ पनि राखियो अन्तरिम संविधान। अहिले पनि त्यही राखिएको छ, तर सानो शब्दले फेरि महिलाले हेपिएको छ। पहिला मैले आमालाई सोध्ने गर्थेँ, तपाईँले किन विदेशी बिहा गरेर चाहिँ हामीलाई अनागरिक बनाउनु भयो? मैले बुझ्दै गर्दाखेरि आमाको गल्ती थिएन, पुरुषले जुनसुकै देशको महिला विवाह गर्न सक्ने, तर महिलाले भने किन विदेशी विवाह गर्न नपाउने त? र विवाह गरेपछि पनि यो देशमा हामी आएर बसिसकेपछि देशलाई खतरा केही कुनै पनि नराम्रो काम गरिसकेपछि चाहिँ किन नपाउने नागरिकता? बुहारीले भर्खरै पाउँछन्, हामीले किन नपाउने? अनि जुन म लाइसेन्स लिएर, मसँग लाइसेन्स लिएर यो स्कुटर चलाउने, अनि त्यो म जहिले पनि त्यो गल्ली गल्लीमा लुक्दै हिँड्नुपर्छ चोर जस्तै, पोखरामा गल्ली गल्लीमा, अनि बिस्तारै चलाउनुपर्छ, त्यहाँ चेकिङ छ कि भनेर, नभए मैले रु 1000 रुपियाँ जरिवाना दिनुपर्छ। पहिला मेरो इलेक्ट्रिक स्कुटर थियो, अहिले चाहिँ त्यसमा फेरि इलेक्ट्रिक नै छ, त्यो नम्बर प्लेटवाला। चोर जस्तै त्यहाँ पुलिस हुन्छ, ट्राफिक पुलिस हुन्छ, पछाडिबाट त कुना कुनामा उनीहरू लुकेर बसेका हुन्छन्। शुक्रबार शनिबार चाहिँ विशेष गरी यो महापस्या गर्ने मान्छेहरू हिँड्छन् र म त कुनामा हेर्नुपर्छ कतै पुलिस छ कि भनेर। अनि मैले फेरि रु 1000 रुपियाँको जरिवाना तिर्नुपर्छ। स्कुटर मेरो आमाको नाममा, मसँग लाइसेन्स छैन। केही गरेर भोलि मैले गल्ती बस मैले कसैलाई ठक्कर दिएर त्यो मान्छेको मृत्यु भयो भने मलाई ज्यान मुद्दा लाग्छ, दुर्घटनाको मुद्दा लाग्दैन, किनकि मसँग लाइसेन्स छैन। र त्यो म त्यही जेलभित्र पस्नुपर्छ जहाँ ती वंशज व्यक्तिहरूले नागरिकता बनाएका, त्यो यो ऐन बनाएका छन् र मलाई ती जेलमा खोज्दैछन् तिनीहरू। इन्डाइरेक्टली त्यही कुरा हो। यस्तै गरी जहिले पनि पुरुषले विवाह गरेको महिलाबाट जन्मेका बच्चा देशभक्त भनिन्छ। उदाहरणका लागि राजा त्रिभुवनका दुईटा श्रीमती थिए, भारतबाट विवाह गरेका, ऊबाट जन्मेका राजा महेन्द्रलाई राष्ट्रभक्ति भनिन्छ अहिलेको इस्युमा। विदेशी महिलाबाट जन्मियो ऊ राष्ट्रभक्त भए, म विदेशी पुरुषबाट जन्मेँ र देशद्रोही भएँ, किन? एउटा प्रश्न। अर्को प्रश्न म व्यक्तिकै नाम लिएर भन्न चाहन्छु, नेकपाका अध्यक्ष पुष्पकमल दाहालको एउटा छोरी हुनुहुन्छ र उहाँको विवाह भारतको एक नागरिकसँग भयो, प्रधान थरको। उहाँको छोरी गायिका पनि हुनुहुन्छ। सुरुमा उहाँले बाउको थर लेख्नुहुन्थ्यो, थर प्रधान दार्जिलिङको, अहिले उहाँले दाहाल लेख्नुहुन्छ। उहाँको पनि बाउ विदेशी हो। उहाँले अहिले उहाँसँग कुन नागरिकसँग मसँग अहिलेसम्म थाहा छैन अहिलेसम्म।
सायद बाउसँग पनि उहाँको डिभोर्स भएछ कि के हो मलाई थाहा छैन। उहाँले नेपालको कुन नागरिकता पाउनुभयो? म जस्तै अङ्कित पाएँ कि उहाँले झुक्याएर फेरि उहाँले चाहिँ वंशज पाउनुभयो। उहाँ भोलि गएर राष्ट्रपति हुने, म चाहिँ त्यो गृहमन्त्रीसम्म त हुन पाउन्न, गृहमन्त्रीसम्म मात्रै हुन पाउँछु, राष्ट्रपति त मबाट पाउँदिनँ। उहाँले कुन नागरिकता पाउनुभयो? स्मिता दाहाल प्रधानले। म पनि दाहाल, म सामान्य व्यक्तिको छोरा दाहाल, उहाँ पहिला पूर्व प्रधानमन्त्रीको नातिनी दाहाल, उहाँसँग अहिले कुन नागरिकता छ? पक्कै पनि कुन देशको नागरिकता होला कि भारतको होला कि नेपालको होला? नेपालको भए अङ्गीकृतको छ कि वंशजको छ? त्यो मेरो अर्को प्रश्न। यस्तै गरी नेताहरूले भन्ने गर्छन् विदेशी पुरुषसँग विवाह गरेर भुँडी बोकेर देश फर्के भनिन्छन्। अहिलेको जमानामा यो ग्लोबल हाम्रो पुरै विश्वसँग जोडिएको जमाना हो। नेताको छोराछोरीहरू पनि, छोरीहरू पनि अस्ट्रेलिया गएका छन्, अमेरिका गएका छन्। पक्कै पनि कोहीसँग विदेशीसँग प्रेम भएको थियो होला, मेरो आमा जस्तै। नेपाल केही गरेर डिभोर्स भएर अथवा चाहिँ त्यो विदेशी पुरुषलाई छोडिदिएर नेपाली नेताको कुनै विदेशी त्यो नेपाली छोरी देश फर्की भने त्यसको छोरीले कुन दर्जाको नेपालको नागरिकता पाउँछ? कि उसको छोरी चाहिँ राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, अनि हामीले केही बन्न पाउने हो? अनि देशलाई पटक पटक खतरा हुन्छ भनेको छ। कुन तरिकाले नेपाललाई मबाट खतरा भयो? अहिलेको इस्यु छ कालापानी। त्यो कालापानीमा वंश सेना पठाउनु पर्ने हो कि हामीलाई पठाउनु पर्ने हो त? त्यहाँ वंशज व्यक्तिलाई पठाएको छैन, अनि हामीलाई जुन व्यक्तिमा देशलाई खतरा भएको छैन, भित्रभित्रै देशलाई खतरा भएको छ भनिन्छ, भान्जा भान्जी देश भरिएको भनेको छ। 2.5 लाखदेखि 3 लाख विदेशी बुहारीले नेपालमा अङ्गीकृत नागरिकता पाएका छन्। उनीसँग देशभक्त छ अथवा के भएको छ मलाई थाहा छैन। उनले तुरन्तै पाउँछन्, तर हामीले पाएको छैन। र म हजुर।
सुरजजीको कुरालाई मैले अलिकति छोट्याउनलाई निवेदन गर्दै अब हामीलाई कस्तो खालको कानुन आउँदाखेरि हाम्रो समस्या सम्बोधन हुन सक्छ त्यो कुरामा अलिकति राखेर।
कानुनले विदेशी बुवा भन्ने बित्तिकै अङ्कितमा राखिसकेपछि अब संविधान परिवर्तन नभएसम्म त हामीले के गर्न मिल्दैन। कमसेकम त्यो ऐन अनुसार हामीले पाउनु पर्यो भन्ने माग हो। जस्तै मेरो आमा अस्ति विदेश इन्डिया जानुभयो, अनि हामीले चाहिँ मेरो छोराछोरीले इन्डियाको नागरिकता नलिएको भनेर उता के भन्थ्यो भन्दाखेरि यो प्रावधान छैन भन्ने हाम्रो देशमा। जब तिमीले हाम्रो देशको पुरुषलाई आफ्नो देशमा भित्राएकी छौ भने र विवाह नै नेपालमा छ, दर्ता त्यहाँ छ भने कसरी हामीले तिमीलाई दिन सक्छौ भन्थ्यो। मेरो बाउ विदेशी इन्डियन थियो भनेर पो जान सक्यो, कुनै व्यक्तिको बाउ अमेरिकन थियो भने क्यानाडा थियो भने त्यो कहाँ कसरी जान सक्थ्यो? जानै सक्थेन। त्यो सम्मको हिम्मत हुन्थेन। र मैले के चाहन्छु भन्दाखेरि जुन परिचय पत्रको व्यवस्था छ यसमा चाहिँ मलाई चाहिँ यो किन चाहिँदैन भन्दाखेरि 16 वर्षदेखि फेरि अर्को 16 वर्ष 32 पुग्दा पुग्दासम्म त यत्तिकै बस्यो भने हामीलाई त्यो एउटा परिचय पत्र किन चाहिने? हामी भुटानी शरणार्थी पनि होइनौँ र हामी टिबेटन शरणार्थी पनि होइनौँ। हामीलाई पुरै नागरिकता नै व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।